एकैछिन पर्खनुहोस् त दर्शकबिन, तपाईँले इन्सुरेन्स गर्नुभयो? यदि गर्नुभएको छैन भने यो भिडियो तुरुन्तै हेर्नुहोस्, तपाईँको निम्ति एकदम फाइदा छ है। आखिर के छ त यो इन्सुरेन्स गर्नमा, उहाँ दिदीको कुरा सुन्नुहोस् त।
सूचना है दाजुभाइ दिदीबहिनी हो, सूचना के सूचना भन्नु होला भनेदेखि नि तपाईँहरूले इन्सुरेन्स गर्नुभएको छ कि छैन?
हजुर
3500 रुपियाँ तिरेर इन्सुरेन्स गराएको छैन भने तुरुन्तै इन्सुरेन्स गर्नुहोस् है त।
हजुर
अहिले सरकारले दिनुभएको 1 लाख रुपियाँको सुविधा चाहिँ हामीले पाउने रहेछ नि। म हरेक बिमारीहरूलाई सोध्छु, कसैले पनि इन्सुरेन्स गरेको छ भन्दैनन् क्या।
हजुर
खै थाहा छैन हामीलाई त, कहाँ कसरी गर्नुपर्छ भन्ने कुराहरू मात्रै गरिराखेको छ होइन। कतिवटा चाहिँ नगर हस्पिटलहरूले अब त्यहाँ जाँदाखेरि आफ्नो इन्सुरेन्स छ भनेदेखि आफ्नो फुल बडी चेकअप, आफ्नो सुगर प्रेसर अनि हरेक किसिमको दबाईहरू 2000-2500को महिनाको दबाईहरू खाइरहनु भएको छ भनेदेखि त्यो दबाईहरू फ्री पाउने।
एकदम हजुर हजुर
अनि त्यहाँबाट कुनै अपरेसनहरू गर्नु पर्यो, कुनै ठुलो ठाउँमा जानु पर्यो भनेदेखि त्यहाँबाट रिफर गरेर भनौँ न, त्यहाँबाट अनुमति लिएर चाहिँ उहाँहरूले चाहिँ लेखिदिएको छ भनेदेखि वीर अस्पताल, टिचिङ हस्पिटल अनि यहाँ अपाङ्ग हस्पिटल भनेको के अरे अर्थमेटिक हस्पिटल अनि मेडिकल कलेज कुन कुन ठाउँमा चाहिँ फ्री उपचार हुन्छ भनेर चाहिँ सुनिन्छ।
हजुर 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 हजुर
यो सुविधा पाउनुको लागि चाहिँ हजुरहरूले तुरुन्तै इन्सुरेन्स गर्नुहोस् है साथी हो। हामी इन्सुरेन्स गरेको 3 महिना पछाडि चाहिँ हाम्रो यो लागु हुने रहेछ होइन।
एकदम
यो चाहिँ हिजो हाम्रो त्यो एउटा अल्सर रोगी साथीसँग नि गएर मैले कुरा गरेको, उनले चाहिँ फेरि हेटौँडा गएर गरिछन्, काठमाडौँमा पनि हुन्थ्यो, अधिराज्यभरि नै हुन्छ होइन।
हजुर
3500 रुपियाँले चाहिँ 5जनालाई चाहिँ इन्सुरेन्स हुन्छ है साथी हो।
हजुर
फेरि धेरै राम्रो कुरा हो नि, 5जनामा एउटा न एउटा त बिमारी भइरहन्छ नि होइन, एउटा न एउटालाई के हुन्छ कसो हुन्छ है।
हजुर हजुर
कहिलेकाहीँ ग्यास्ट्रिक दुखेर पनि हुन्छ। मलाई पनि कतिचोटि ग्यास्ट्रिक दुखेर म यहाँ शङ्करपुर हस्पिटलमा जाँदाखेरि मेरो 9-10 हजार, 12 हजार, 13 हजार खाइदिन्छ क्या।
हजुर
मलाई थाहा छ, मलाई ग्यास्ट्रिक दुखेको, यहाँ मुटु दुखेको भनेर थाहा पाउँदा पाउँदा नि यताबाट कम हुने औषधिहरू लगाइरहेको हुन्छ होइन, निको हुने औषधिहरू दिइरहेको हुन्छ भने यतातिर चाहिँ रगत जचाउने, यो विभिन्न खालको भिडियो एक्सरेहरू गराउने, के के खालको रगतहरू जचाएर चेक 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 गरेर होइन, अब मलाई यस्तो यो निको मात्रै पारिदिनु न, मलाई यस्तो छ भन्दा होइन हस्पिटलको नियमै यस्तो छ भनेर चाहिँ लुटान लुटिराखेको छ है साथीहरू।
हजुर एकदम हजुर
मैले शङ्करपुरको हस्पिटलको मात्रै कुरा नगरौँ, हरेक हस्पिटलले चाहिँ यसरी गरेर लुटिराखेको छ है।
हजुर
यो कारणले गर्दाखेरि हामीले चाहिँ किनभने नि, किन लुटेको भन्छु नि म, किनभनेदेखि त्यो जो मान्छेलाई चाहिँ दुखेर आएको छ, ग्यास्ट्रिक दुखेर आएको छ, पैसा नहुनेले चाहिँ के गर्ने त त्यतिखेर होइन।
हजुर हजुर हजुर
हामीसँग त पैसा थियो, हामीले तिर्दियौँ, तर नहुने मान्छेले कसरी उपचार गर्ने त? थाहा छ उनीहरूलाई नि ग्यास्ट्रिक हो भनेर त्यो सेतो के दबाई खुवाउँछ होइन, त्यो दुख्नु कम हुने त्यो लिक्विड खुवाउँछ, त्यो लिक्विड खुवाएर पनि हातबाट पनि दिइराखेको हुन्छ, सलाइन पानीबाट पनि औषधिहरू ठेलिरहेको हुन्छ के।
हजुर
अनि हामी 1-1.5 घन्टा पछाडि त हामीलाई सन्चो पनि हुन्छ, रिपोर्ट चाहिँ भोलि आउँछ कि साथी हो।
एकदम
यस्तो चाहिँ धेरै कुराहरू भइरहेको छ। हामीले चाहिँ नगर हस्पिटलमा जचाउने बानी गरौँ र हाम्रो इन्सुरेन्स चाहिँ सबैले गर्ने बानी गरौँ है त।
हजुर
हाम्रो स्वास्थ्यको लागि फाइदाजनकको कुरा त गर्नु पऱ्यो नि होइन।
हजुर
1 लाख रुपियाँ पाउनु भनेको नि सानो कुरा होइन नि, नेपाल सरकारले त्यति भए त दिएकै रहेछ नि त होइन।
हजुर
त्यो सबै ए हामी चाहिँ धनी छौँ, हामी त पैसा छ, किन गर्नु पर्यो भनेर हामी चाहिँ त्यहाँ लाइन बस्नु जानु लाज लाग्ने रहेछ क्या हामीलाई चाहिँ।
हजुर हजुर
त्यो चाहिँ हाम्रो मूर्खता रहेछ। त्यो त हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिटेन्सको पैसा होइन, अनि हामीले नै कर तिरेको पैसा रहेछ के साथीहरू।
हजुर
अनि हामीलाई चाहिँ काहीँ नभएको लाज लाग्दो रहेछ होइन। अनि मैले यस्तो विचार गर्दाखेरि कस्तो धनी धनी मान्छेहरू कार चढेर गाडी चढेर त्यहाँ मान्छेहरू आइराखेको हुँदो रहेछ क्या।
एकदम
हामीले चाहिँ त्यो सुविधा लिनु नजानेर दुःख पाइरहेको छौँ क्या साथीहरू।
हजुर
हामी यो सुविधा हामीले चाहिँ हाम्रो अधिकारले पाएको कुरा चाहिँ हामीले
हजुर
प्रयोग गरौँ होला है साथीहरू। अनि के भन्छ हाम्रो गाउँघरमा दाजुभाइ दिदीबहिनीहरूलाई कतिलाई थाहा छैन होइन, खास गरिकन त अझै हाम्रो यो मूलवासी मङ्गुलेनहरू उहाँहरूलाई थाहा छैन क्या।
हजुर हजुर हजुर
उहाँहरूले पनि तुरुन्तै इन्सुरेन्स गर्ने बानी गरौँ। अनि 1 वर्षलाई मात्र काम लाग्छ अरे, एक एक वर्षमा रिन्यू गर्नुपर्छ होइन। मान्छेको स्वास्थ्य हो, कतिखेर के हुन्छ भनेको थाहा हुँदैन, त्यसले हामीलाई केही हेल्प मिल्छ है त।
हजुर
है हजुरहरू पनि इन्सुरेन्स गर्ने बानी चाहिँ बसाउँ। हाम्रो यहाँ गोकर्णेश्वरमा त अथवा भोट लिस्ट भएपछि त पैसा पनि लाग्दैन भन्ने कुरा सुन्छु म है।
एकदम
म पनि जान लागेको छु नि त इन्सुरेन्स गर्नुलाई है साथीभाइ हो, लु गर्नुपर्छ है सबैजना मिलेर आफूले पाएको अधिकार चाहिँ नगुमाउँ है।
हजुर हजुर।
पक्कै पनि दर्शकबिन कुरा त बुझिहाल्नुभयो होला। यदि तपाईँले गर्नुभएको छ भने तुरुन्तै गर्नुहोला। यस्तो काम लाग्ने र इन्फर्मेटिभ भिडियो चाहिँ अरूसम्म पनि पुगोस्, एक सेयर जरुर गर्नुहोला। धन्यवाद।